वाउ, च्याउको टेस्टी गरौँ न साथी हो, कस्तो भएको छ, मिठै होला साथी हो। च्याउ है त, टिमुर हालेर एकदम बनाएको, हल्का टिमुर हालेर बनाएको एकदम मिठो भएको साथी हो। साथीहरू, आजको भिडियो के छ भन्ने कुरा हजुरले माथि थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला है। अरू त्यस्तो केही पनि छैन, अब मैले हजुरलाई बताउनु परेन। अब भिडियो सुरुदेखि अन्तिम हेर्नु होला, हजुरले थाहा पाइहाल्नुहुन्छ साथी हो है। Hello everyone, welcome back to our YouTube channel. So guys, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। साथीहरू, म सदा झैँ फेरि पनि न्यू डे न्यू भ्लगका साथ तपाईँहरूको माझमा आइसकेको छु साथीहरू है। साथीहरू, मेरो साथमा रहेको छ आज अब सदा झैँ रहिरहने खानु खाइरहने यो राइस है। त्यसपछि नयाँ भन्ने कुरा आज च्याउ साथी है, एकदम मिठो गरी पकाएको छ च्याउ छ। त्यसपछि चाहिने यता चाहिने यो तितेकरेला है, तितेकरेला चाहिने बोइल गरेर बनाएको तितेकरेला हैन, यस्तो दामी भएको छ त्यो साथी हो। त्यसपछि यता छ अन्डा अम्लेट, अनि यो चाहिँ दाल है, दाल छ। त्यसपछि साथमा रहेको छ यो सलाद, गाजर काँक्रा है, अनि पिरो पिरो खोर्सानी पनि छ साथी है। अब साथीहरू मैले यो चिज अब खानुपर्छ साथीहरू है, अब भोक पनि लागेको छ साथीहरू है। अहिले चाहिने अब ढिला पनि भएको छ साथीहरू, अहिले करिब करिब 2-2:30 बजिसक्यो होला। अब मैले यो अब कति गरेर म खाना स्टार्ट गरेँ साथीहरू, ल है त। सुरुमा चाहिने साथीहरू यसरी दाल राखौँ है त। यसरी दाल राखेर मजासँग खानु पर्छ साथीहरू है त। यो फर्स्ट बाइट हजुरलाई साथी हो, ल म खाएँ है त। साथी हो दामी। च्याउको टेस्टी गरौँ न साथी हो, कस्तो भएको छ, मिठै होला साथी हो। च्याउ है त, टिमुर हालेर एकदम बनाएको, हल्का टिमुर हालेर बनाएको एकदम मिठो भएको साथी हो। यो चाहिँ तितेकरेला थियो, तितेकरेला है, माछा जस्तो मानिन्छ तर होइन त्यो है। यसलाई एकदम पानीमा बोइल गरेर उमालेर पकाएर फ्राई गरेको साथी है, फ्राई तितेकरेला। च्याउ चाहिँ दामी, च्याउ मिठो छ साथी हो। एकदम मिठो छ च्याउ। च्याउ मिठो नहुने त कुरै भएन साथी होइन र, च्याउ मिठो छ साथी हो।
च्याउ मन नपर्ने साथीहरू पनि कमै हुनुहोला। च्याउ मन नपर्ने मान्छे को होला साथी होइन र? च्याउ यति मिठो छ साथी हो, बुझ्नुहोस्। हल्का टिमुर हालेर बनाएको, टिमुर पिसेर ट्याक्कै चाहिँ नै भुटेको। च्याउ कस्तो दामी छ यार साथी हो। तितो साथी हो। सलाद साथी हो, लोकल काँक्राको सलाद। त्यति गरेर खानुपर्छ साथी हो। रुगा लागेको जस्तो भएको छ, यसले चाहिँ ठिक गर्छ। गाजर साथी हो, गाजर है। दामी साथी हो। साथी हो, आज बत्ती गएको 9:30 बजीतिर गएको साथी बत्ती अहिलेसम्म आएको छैन। यस्तो छ यताको हालत। बत्ती गएर तनाव साथी हो। च्याउ चाहिँ च्याउ मिठो साथी हो।
खान मन लाग्छ त्यो। आज च्याउ चाहिँ लिएर खाइयो। यस्तो दामी साथी, यस्तो दामी फुल खानु। यो चाहिँ साथी हो अन्डा अम्लेट है त। यसरी खानुपर्छ है त, किन बचाउनु, खाने भनेर पकाएको ल्याएको चिज यसरी गम गम यसरी खानुपर्छ त्यो, किन बचाउने यसलाई, यसलाई सब खाने मजासँग। यस्तो दामी खान्छु, पुरै खानु यति मिठो छ। होइन बनाएको यो। हट हट पिरो हो त यार। साथी हो खाना पनि भइ।
यति किन बनाउनु खान्छु, म खाइदिन्छु। खाइदियो, थोरै पानी खानु लाग्यो त। ल साथीहरू, अहिले मसँग भएको खानेकुरा, मेरो आजको यो मुकबाङ भिडियोमा भएको खानेकुरा सबै मैले भ्याइसकेको छु साथीहरू है। मसँग अब केही पनि छैन, थोरै एक पिस मात्रै यो चाहिने यो फ्राई तितेकरेला एक पिस मात्रै बचेको छ, बाँकी जम्मा म खाइसकेको साथीहरू है। अब थोरै दाल बचेको छ, थोरै मात्रै दाल बचेको छ, अरू जम्मै चिज खानेकुरा मैले भ्याइसकेँ साथीहरू, भ्याइसकेको छु। अब धेरै भन्नुभन्दा पनि मेरो आजको यो मुकबाङ भिडियो हजुरलाई के कस्तो लाग्यो है, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। र मेरो युट्युब च्यानलमा जोडिनुहुने नयाँ साथीहरूले मेरो भिडियोलाई माया गर्नुहोला है, सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र फेरि पनि म यस्तै यस्तै भिडियो लिएर तपाईँको सामु आउनेछु। आजलाई यो भिडियो यही गर्छु। Okay, bye.